हरि ओम। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। देवी प्रपन्ना तेहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। शान्तिकर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रहपीडासु चोग्रासु महात्मा शृणुयान् ममः। आजको यो पावन पवित्र दिन, अत्यन्त मङ्गलमय दिन, हाम्रो ओमकार परिवारभित्र वैदिक सनातन धर्मभित्र को अनन्य खुसियाली र अत्यन्त उत्साहको दिन यो पावन पवित्र दिन हो। यो दिन किन यस्तो खुसियाली भयो त भन्ने क्रममा हाम्रा आराध्य देव भगवान मर्यादा पुरुषोत्तम श्रीराम प्रभुले चाहिँ नवदुर्गा भगवती माताको आराधना गर्नुभयो। किनभने उहाँलाई चाहिँ हैरान यो दैविक घटनाहरू जो कसैलाई पनि हुन्छन्, त्यसै उहाँलाई पनि हैरान भइरहेको थियो र उहाँलाई आफूले शान्ति प्राप्तिको निम्ति आफ्ना आराध्य देव माता दुर्गा भगवती परमात्माको आराधना गर्नुभयो। आराधना गर्दा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चम स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं बुद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यी नौवटी नवदुर्गा माताको आराधना गरेर 9 दिनसम्मको भगवतीको उपासना गरेर अनिपछि उहाँले चाहिँ सिद्धि प्राप्त गर्नुभएको थियो। र सिद्धि प्राप्त भनेको आफूले विजय हासिल गर्नुभएको थियो अनि उहाँको विजय नै प्राणी मात्रको कल्याणदायी थियो। त्यही खुसियालीमा यो विजयादशमी यसरी चाहिँ मनाउने गरिएको हो। हाम्रो ओमकार परिवारभित्र जमरा राखेर अनि ती दुर्गा भगवतीको पूजा गरेर त्यही प्रसाद स्वरूप अक्षता भगवतीलाई चढाएका अक्षताहरू, जमराहरू अनि आफूभन्दा श्रेष्ठ अथवा आफूभन्दा उमेर पाकेका हजुरबा, बाबा, दाजु इत्यादि मान्यगणहरूको हातबाट धारण गर्ने यस्ता वैदिक विधिहरू, हाम्रा वैधानिक विधिहरू, शास्त्रीय विधिहरू यस्ता किसिमका छन् जुन शास्त्रबाट यस्तो किसिमको चाहिँ श्लोकमा चाहिँ हामीले आशीर्वाद दिने गर्नुहुन्छ हाम्रा मान्यजनहरूले। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवतु भवतां कृतिश्च नारायणे। यस्तो किसिमका श्लोकहरू उच्चारण गर्नुहुन्छ। यस्तो वास्तविकता के हो भने आदरणीय जनसमुदाय श्रोतावृन्द, आयु द्रोणसुते, आयु द्रोणका पुत्रको जस्तो होस्, लामो दीर्घायु, सुखायु, फेरि सुखले सुख र समृद्धि साथै बाँच्ने, श्रियम दशरथे, ऐश्वर्यता कस्तो होस् त, राजा दशरथको जस्तो होस्, शत्रुलाई विनाश गर्नेमा मर्यादा पुरुषोत्तम श्रीरामको जस्तो होस्, ऐश्वर्य नहुषे, ऐश्वर्यता आनन्द लिनेमा नहुष राजा जस्तो होस्, गति र शक्तिमा चाहिँ हनुमानजी जस्तो होस्, मान मर्यादामा दुर्योधन जस्तो होस्, त्यस्तो किसिमको मान मर्यादा पाउनेवाला त्यस्तो किसिमको हुनुहोस्। दानम, दानमा चाहिँ अब सूर्यका पुत्र कर्णको जस्तो होस्, दानम सूर्यसुते कर्णको जस्तो होस्, दानम सूर्यसुते कर्ण।
बलम हलधरे, बलवानमा कस्तो त पूर्ण पुरुषोत्तम प्रभु श्रीकृष्णका दाजु बलरामको जस्तो। बलम हलधरे, हलधर जसले हलो लिएर। सत्यम च कुन्ती सुते, सत्यमा सत्यतामा कुन्तीका छोरा युधिष्ठिर महाराजको जस्तो सत्यता रहोस्, जो सदेह स्वर्ग जान सक्नु सक्षम। विज्ञान, ज्ञान, विज्ञान र भक्तिमा यस्तो चाहिँ भए कस्तो भए? विदुरजी जस्तो भए। विदुर कस्ता हुन्थ्यो? विदुरजीले लेखेको नीति छ, विदुर नीति छ। जुन विदुरजीले बनाएको नीति हो, त्यस नीति अनुसार यदि विश्वमै प्रत्येक राज्यहरूमा, प्रत्येक प्रत्येक राज्यहरूमा त्यो यदि विदुर नीति लागू गरेर त्यो विदुर नीति अनुसार राज्य सञ्चालन गरिन्छ भने अयम तु स्वर्ग, यो भूमि, यो धरती, यो पृथ्वी स्वर्गमय हुन्छ, अन्यत्र जानै पर्दैन। कहीँ कसैले दबाउने, कसैले हराउने, कसैले मटाउने, मराउने इत्यादि गर्ने कुरा केही हुँदैन। यस्तो मर्यादित जुन किसिमको विदुर नीति छ, त्यस्तो विदुरजी जस्तो बन्दे है। विदुर नीति विज्ञाने विदुरे भवतु भवताम, कीर्ति कस्तो रहोस् त भन्दा नारायणको जस्तो रहोस्, त्यस्तो किसिमको कीर्ति रहोस्। पाञ्चभौतिक देह विसर्जन भएर पनि फेरि त्यो सदा सर्वदा सबैले सम्झने त्यस्तो किसिमको चाहिँ कृत्य रहोस्, त्यस्तो बने है बाबु भनेर हाम्रा आदरणीय मान्यजनहरूबाट हामीले यो आशीर्वाद प्राप्त गर्छौँ। यस्तो गरिमामय आशीर्वाद हुन्छ जो पुरुषहरूको निम्ति। अनि नारी शक्तिको निम्ति कस्तो हुन्छ त भन्दा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुहासोधा नमस्तुते। जयन्ती हो, जयन्ती देवी, जयन्ती मङ्गला काली, मङ्गल हो, भद्रकाली कपालिनी, यिनी यस्ता किसिमका देवी जस्ता शक्तिवान, महान शक्तिवान बन्न सफल भए नानी, आफ्नो चाहिँ सत्यतालाई पालन गरेर, आफ्नो कर्तव्यको परिपालन गरेर तिमी चाहिँ राष्ट्रको उन्नति र प्रगति र आफ्ना सन्तानहरूलाई सदुपदेश दिने, सबैमा कल्याण गर्ने, सदैवमा सद्भाव राख्ने त्यस्तो किसिमकी बने है बाबु नानी भनेर फेरि नारी शक्तिहरूलाई आशीर्वाद हाम्रा मान्यजनहरूबाट यस्तो प्राप्त हुन्छ। यही खुसियालीमा हामीले चाहिँ यही अक्षताहरू माताको चाहिँ स्वरूप रक्त स्वरूप भएको हुनाले, रातो स्वरूप भएको हुनाले राता अक्षताहरू लगाउने चलन छ। अनि हाम्रो विधि अनुसार फेरि हाम्रो जुन वैदिक विधि अनुसार जस्तै अन्य केही चाहिँ राता अक्षता धारण गर्न नहुने जुन अब पतिवियोग भएकाले भनेर चाहिँ अब हाम्रो चाहिँ केही पुरानो यस इतिहासमा पनि त्यो कुरो भएकोले अनि उहाँहरूलाई सेता र पहेँला लगाउने पनि चलन चाहिँ अब त्यो रहेको थियो। अब त्यसलाई लगभग लगभग ह्रास हुँदै हुँदै पनि गएर फेरि यथावत रूपमा सबैले एउटै रूपमा चाहिँ अब त्यसलाई धारण गर्ने जस्तो पनि अवस्था सिर्जना भएको छ। अब त्यो चाहिँ आफ्नो चाहिँ कर्तव्य र विचारअनुसार चाहिँ गर्नुपर्ने हुन्छ। र यस्तो किसिमको अत्यन्त चाहिँ आनन्द र सुखमय आनन्दमय चाहिँ त्यो आजको विजया दशमी हो। यो सबैलाई यो 2081 को यो विजया दशमीले सबैलाई सुख, शान्ति, समृद्धि र सबैमा आत्म शान्ति आनन्द पुगोस्। मेरो पनि सबै सम्पूर्ण हाम्रा ओमकार परिवारहरू सबैसँग मेरो चाहिँ यही कामना गर्दै म आजको विजया दशमीको शुभकामनालाई यहीँनिर विश्राम गर्दछु। जय दुर्गे भवानी माताको जय हो।